नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्यको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू। अनुसन्धानलाई प्रभावित पार्ने गतिविधि नगर्न बाँके प्रहरीको चेतावनी। बाँके राष्ट्रिय निकुञ्जमा मानिस मार्ने बाघको खोजी तीव्र। बाँकेमा 2000 अव्यवस्थित बसोबासीलाई लालपूर्जा वितरणको तयारी। मुहार फेर्दै डिभिजन वन कार्यालय बाँके। बर्दियामा 48,000 पशुलाई खोरेत भ्याक्सिन। दाङमा पाषाणकालीन कलाका वस्तु फेला। र सामाजिक उत्तरदायित्वका 100 बढी कार्यक्रम गर्दै लायन्स, कानुनी कार्यान्वयन प्रभावकारी नभएको मानवाधिकार कर्मीको भनाई। पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2082 पुस 23 गते बुधबार। आज कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी र कर्णाली प्रदेशका पहाडी तथा हिमाली भूभागमा केही बादल लागि बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा, हिमपातको सम्भावना रहेको छ। तराई भूभागका धेरै स्थानहरूमा हुस्सु रहनेछ। अहिले नेपालगञ्ज आसपासका क्षेत्रमा कुहिरो भने लागेको छैन। चिसो सिरेटो चलेकाले थप जाडो महसुस भएको छ। अहिले नेपालगञ्जको न्यूनतम तापक्रम 7 डिग्री सेल्सियस र अधिकतम तापक्रम 17 डिग्री सेल्सियस रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेले विभिन्न घटनाको बारेमा गहिरिएर अनुसन्धान गरिरहेको बताउँदै अनुसन्धानलाई प्रभावमा पार्ने ढङ्गले प्रचार नगर्न तथा सामाजिक सञ्जालमा पोस्ट नगर्न सर्वसाधारणलाई कडा चेतावनी दिएको छ। सामाजिक सञ्जालको जथाभावी प्रयोग गरेर विभिन्न घटनाको अनर्गल प्रचार गरेर सद्भाव बिथोल्ने र गलत क्रियाकलापलाई ढाकछोप गर्ने कार्य गर्न खोजिएको जनाउँदै जिल्ला प्रहरी कार्यालय बाँकेले विज्ञप्ति मार्फत सो चेतावनी दिएको हो। पुस 17 गते बिहिबार बिहान करिब 2 बजे बाँके जिल्लाको डुडुवा गाउँपालिका 4 का सद्दाम खाँलाई एक समूहले कुटपिट गरेको घटनाको अनुसन्धान भइरहेको जनाउँदै प्रहरीले घटनालाई तोडमोड नगर्न चेतावनी दिएको हो। विज्ञप्तिमा भनिएको छ, घटनाको जानकारी पाउने बित्तिकै प्रहरी टोली घटनास्थलमा पुगेर घाइतेको उद्धार गरी उपचारका लागि नेपालगञ्ज न्युरो अस्पतालमा ल्यायौँ। त्यहाँ प्राथमिक उपचारपछि थप उपचारका लागि भारतको लखनऊ पठाइएको छ। पारिवारिक स्रोतका अनुसार घाइतेको स्वास्थ्य अवस्था हालसम्म गम्भीर रहेको जानकारी पाएका छौँ, विज्ञप्तिमा भनिएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक दीपक पातालीले सोही घटनासँग जोडिएर एकजना नाबालिका बलात्कार भएको विषयमा पनि प्रहरीले स्वास्थ्य परीक्षणसँगै अनुसन्धान प्रक्रिया अगाडि बढाएको बताउनुभयो। दुवै घटना फौजदारी अपराध भएको बताउँदै प्रहरीले अनुसन्धानकै क्रममा रहेकाले अनावश्यक कुरा बाहिर नल्याउन समेत सबैलाई सचेत गराएको छ। प्रहरीले दुवै घटनाको निष्पक्ष र तथ्यमा आधारित अनुसन्धान गरी दोषीलाई कानुनी दायरामा ल्याउने प्रतिबद्धता व्यक्त गर्दै अनुसन्धानमा सहयोग गर्न सर्वसाधारणसँग अनुरोध विज्ञप्तिमा गरेको छ। गोरखापत्र अनलाइनमा खबर छ। बाँके राष्ट्रिय निकुञ्ज अन्तर्गत राप्ती सोनारी गाउँपालिका 1 कुसुम स्थित सौरी क्षेत्रमा मानिसलाई आक्रमण गरेर वा ज्यान लिने बाघको खोजी कार्यलाई तीव्र पारिएको छ। गत शनिबार गाई चराउन जंगलमा जानुभएकी सौरी निवासी 62 वर्षीय मरिचमान भण्डारीमाथि बाघले आक्रमण गर्दा उहाँको ज्यान गएको थियो। सो घटनापछि स्थानीय बासिन्दा त्रसित बनेका छन्। स्थानीयमा त्रास बढेपछि बाँके राष्ट्रिय निकुञ्ज प्रशासनले घटनालाई गम्भीर रूपमा लिँदै थप जोखिमबाट स्थानीयलाई जोगाउन क्यामेरा मार्फत बाघको खोजीसँगै उक्त क्षेत्रमा अनुगमन बढाएको छ। बाँके राष्ट्रिय निकुञ्जका वरिष्ठ संरक्षण अधिकृत वीरेन्द्र प्रसाद कणेलले घटनास्थल वरपर 5वटा सीसी क्यामेरा जडान गरी बाघको खोजी र निगरानी निरन्तर भइरहेको बताउनु भएको छ। सो क्षेत्रमा हालसम्म बाघको उपस्थिति पुनः नदेखिएको उहाँले बताउनुभयो। उहाँका अनुसार बाघ आक्रमणको घटनापछि पुनः त्यही क्षेत्रमा नफर्किएकाले आहारा खोज्दै अन्यत्र सरेको हुन सक्ने अनुमान गरिएको छ। सोही प्रकारले सौरी र आसपासका बस्तीमा वन क्षेत्रमा जाने विषयमा स्थानीय डर र सतर्कता बढेको छ। बाँके राष्ट्रिय निकुञ्ज प्रशासनले निकुञ्ज वरिपरि बसोबास गर्ने स्थानीयलाई समूहमा मात्र जंगल जान, साँझपख वन क्षेत्र नछिर्न र शंकास्पद गतिविधि देखिए तुरन्त जानकारी गराउन समेत आग्रह गरेको छ।
भूमि समस्या समाधान आयोग जिल्ला समिति बाँकेले जिल्लाका 2101 अव्यवस्थित बसोबासीलाई जग्गाधनी प्रमाण पूर्जा, लाल पूर्जा वितरणको तयारी गरेको छ। सर्वोच्च अदालतको आदेशपछि आयोगले पुनः काम अगाडि बढाउँदै जिल्लाको कोहलपुर नगरपालिका, बैजनाथ र राप्ती सोनारी गाउँपालिकाका 2101 अव्यवस्थित बसोबासीलाई जग्गाधनी प्रमाण पूर्जा, लाल पूर्जा वितरणको तयारी गरेको आयोग जिल्ला समितिका अध्यक्ष घननाथ खनालले बताउनुभयो। उहाँका अनुसार आयोगको बैठकले जिल्लाको कोहलपुर नगरपालिका, बैजनाथ र राप्ती सोनारी गाउँपालिकाका 2101 अव्यवस्थित बसोबासीको जग्गा दर्ता र दावी विरोधका लागि एक हप्ताको म्याद दिइएको छ। डिभिजन वन कार्यालय बाँकेले कार्यालयलाई आधुनिक प्रविधि मैत्री, डिजिटल र सेवा मैत्री बनाउने लक्ष्यसहित भौतिक निर्माण पुनर्संरचना र सौन्दर्यकरण बगैँचा निर्माण गति तीव्र रूपमा गरिरहेको छ। जीर्ण अवस्थामा रहेको कार्यालय परिसर निर्माण मर्मत सम्भार गर्दै संरचनात्मक सुधार र दृश्यात्मक आकर्षण थप्ने कामको औपचारिक शुभारम्भ गरिएको हो। डिभिजन वन कार्यालयका सिनियर डिभिजन वन अधिकृत शङ्कर प्रसाद गुप्ताले हामीले चालु आर्थिक वर्षदेखि यस कार्यालयलाई नयाँ र आकर्षक बनाउने उद्देश्यले आवश्यक मर्मत सम्भार र केही भौतिक संरचनाको निर्माण सुरु गरेका छौँ। अहिलेको कार्यालय संरचना, कर्मचारी सङ्ख्या र सेवाग्राहीको चाप अनुसार पर्याप्त नभएको बताउँदै उहाँले नयाँ भवन निर्माण र भौतिक सुधारपछि सेवा प्रवाह अझ छिटो छरितो, व्यवस्थित र प्रभावकारी बन्ने विश्वास समेत उहाँले व्यक्त गर्नुभएको छ। डिभिजन वन कार्यालयमा नयाँ भवन निर्माण पनि औपचारिक रूपमा सुरु भएको छ। सो भवनका लागि 2,60,34,278 ठेक्का सम्झौता गरिएको कार्यालयले जनाएको छ। गोरखापत्र अनलाइनमा खबर छ। पश्चिम डायरीमा चिसोबाट अपनाउनु पर्ने सावधानी
तातो पेय पदार्थहरू खाने, झोलिलो कुराहरू धेरै खाने र अब बाहिर निस्किँदाखेरि पनि तपाईले जिउ ढाकेर मात्रै भएन, खुट्टा ढाकिने, कान ढाकिने, टाउको ढाकिने र चस्माहरूको प्रयोग गरेर हिँड्ने।
लगायतका खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री। नेपालगञ्ज सहित तराईका जिल्लामा एकदमै चिसो बढेको छ। चिसोका कारण घाम लाग्न सकेको छैन। चिसोबाट बालबालिका, ज्येष्ठ नागरिक, दैनिक ज्याला मजदुर गर्ने मानिसहरू प्रभावित बनेका छन्। अस्पतालहरूमा चिसोका बिरामी पनि बढेका छन्। चिसोबाट जोगिन अपनाउनु पर्ने सावधानीबारे थप कुराकानी गर्दै भेरी अस्पताल नेपालगञ्जका फिजिसियन डाक्टर सङ्केत रिसाल।
त विशेष रूपले यो चिसोयाममा वृद्ध, वृद्धा र बालबालिका,
जस्तै उनीहरूमा कस्तो खालको चाहिँ लक्षण देखा परिरहेछ डाक्टर साहब यो चिसोको?
अब उनीहरूको कतिपय वृद्ध वृद्धाहरू त पहिलेदेखि नै दमका बिमारी हुन्, तिनीहरू क्रोनिक हुन् होइन। अब उनीहरूले त्यही अब सास लिन गाह्रो भयो होइन। अब कैयौँ बिरामीहरू 10 दिन भइसक्यो खोकी लागेको, हामीले मेडिकलबाट औषधि पनि खायौँ, हामीले अरू पनि तपाईँको जडीबुटी खायौँ, तातो पानी खायौँ, तर पनि खोकी ठिक भएन। कति बिरामीहरू रुगा लाग्यो भनेर आएका छन् होइन। कैयौँ बिरामीहरू इभेन छालाको ओपिडीमा पनि तपाईँको चाहिँ सुक्खापन छालामा भयो, छालाको रङहरू चेन्ज भयो होइन। कैयौँ बिरामीहरू हुन सक्ला आँखातिर पनि चिसोले गर्दा आँखाको पनि ओपिडीहरूमा चाहिँ बिरामीहरू आइरहेका छन् होइन। त्यसले गर्दा चिसोले विशेष रूपले असर गर्ने भनेको सम्पूर्ण अङ्गलाई हो शरीरको। त्यसैले गर्दाखेरि चाहिँ विशेष रूपले अहिलेको चिसोमा भेरी अस्पतालमा चाहिँ देखेका बिमारीहरू भनेको फोक्सोको बिरामी छन्। अब फोक्सोको भन्दाखेरि उहाँहरूको लक्षण चाहिँ अब श्वास प्रश्वास लिन गाह्रो भयो र साँच्चीकै पनि हामीले SpO2 oxygen level नाप्दाखेरि चाहिँ उहाँहरूको विशेष रूपले वृद्ध वृद्धामा घटेकै पाइएको छ, नर्मल रेन्जभन्दा घटेकै पाइएको छ। कैयौँ बिरामीहरू तपाईँको अक्सिजनकै आवश्यकता परेको छ। र अहिले हामीले बिर्सिन नहुने कुरा के छ भन्दाखेरि भने
बिरामीहरू भर्ना हुने बिरामीको संख्या पनि बढ्यो होला डाक्टर साहब।
भर्ना हुने संख्या भनेको विशेष अब पुराना दमका बिरामी पनि हुन्, अब बुढाबुढीहरू हुन्, अब जेरियाट्रिक वार्ड पनि हाम्रो छ। त्यसले गर्दा विगत लामो देखि जेरियाट्रिक वार्ड खाली नै हुँदैन, बेड पाउनै गाह्रो छ भेरी अस्पतालमा। इमर्जेन्सीको स्थिति छ।
जस्तै डाक्टर साहब, चिसोका बिरामीहरू चाहिँ बढेपछि भेरी हस्पिटलमा बेड चाहिँ अहिले चाहिँ खाली छैन। खासमा यो चिसोबाट जोगिनको लागि हिन्डुल गर्दाखेरि, बाहिर निस्किँदाखेरि के के कुरामा चाहिँ ध्यान पुर्याउनु पर्छ त?
अब सकेसम्म त अत्याधिक जरुरी काम परे मात्रै निस्किने हेर्नुहोस् होइन, नत्र भने अब शरीर हाम्रो कस्तो चलन छ फेरि नेपालगञ्जमा गर्मी धेरै हुने भएको हुनाले माथि स्वेटर ला हुन्छ, ज्याकेट ला हुन्छ, तल चाहिँ स्लिपर चप्पल लाएर हिँडिरहेको हुन्छ कि। त्यसले गर्दाखेरि चिसो भनेको छातीबाट मात्रै पस्ने होइन नि त, चिसो भनेको त टाउको खुल्यो भने पनि पस्न सक्यो, खुट्टाबाट पनि पस्न सक्यो। त्यसले गर्दा सकेसम्म न्यानो लुगाहरू र घरमा पनि अब बस्दाखेरि पनि तपाईँको न्यानो लुगाहरू होइन। र फेरि हाम्रोमा अलिकति यो श्वास प्रश्वासको रोग चिसो भएपछि के छ भने आगो ताप्ने चलन छ के नेपालगञ्ज बजारको गाउँतिर, जबकि तपाईँको त्यो आगो ताप्ने चलनले त्यो धुवाले पनि फेरि फोक्सोलाई असर गरेर हुन्छ कि। तर त्यो कुरामा बरु घर बस्दाखेरि न्यानो लुगा सहित बरु एउटा ब्ल्याङ्केटहरू सिरकहरू नै ओढेर बस्ने होइन। अब तातो पेय पदार्थहरू चाहिँ सकेसम्म चिसोबाट दूर हुने, तातो पेय पदार्थहरू खाने होइन। अब खानाहरूको कुरामा पनि झोलिलो कुराहरू धेरै खाने होइन। र अब बाहिर निस्किँदाखेरि पनि तपाईँले जिउ ढाकेर मात्रै भएन, खुट्टा ढाकिने, कान ढाकिने, टाउको ढाकिने र चस्माहरूको प्रयोग गरेर हिँड्ने। अब जस्तो धेरै मान्छेहरूको हाम्रो साधन भनेको मोटरसाइकल छ कि, मोटरसाइकल चलाउँदाखेरि के छ भन्दाखेरि पनि माथि मोटो ज्याकेट लगाएको हुन्छ, अब तर तल चाहिँ प्यान्ट मात्रै हुन्छ कि। त्यसले गर्दा त्यो भित्र चाहिँ लुगाहरू न्यानो लगाउने, विशेष रूपले चेस्ट गार्डहरू लगाएर हिँड्ने, त्यो प्रकारको चाहिँ सावधानीहरू र म्याक्सिमम भन्दा म्याक्सिमम।
जस्तै डाक्टर साहब, कसैलाई चिसोको चाहिँ लक्षण देखा पर्यो होइन, रुगाखोकी, ज्वरोहरू, पेट दुख्यो अथवा केही समस्या देखा पर्यो भने यहाँले चाहिँ त्यस्तो बिरामीलाई के सुझाव दिनुहुन्छ?
मैले त तत्काल अहिले जुन प्रकारको अहिले 15-20 दिनदेखि जाडो बढेको छ, मैले भर्खर पनि यस्तो लाउने र यस्तो खाने भने तपाईहरुलाई यदि जिउहरू दुखे जस्तो भयो, ज्वरोको महसुस भयो, सास फेर्न अप्ठ्यारो भए जस्तो भयो, खोकी लाग्यो भने तपाईहरु तत्काल स्वास्थ्य कर्मीसँग, स्वास्थ्य सम्बन्धी चाहिँ अस्पताल होस् त्यस्तो ठाउँमा चाहिँ तुरन्त सम्पर्क गरेर चाहिँ, किनभने यसमा फोक्सोको पनि एउटा कारण मुख्य हुने भएको हुनाले वृद्ध वृद्धाको त कहिलेकाहीँ अक्सिजन नपुगेरै गाह्रो हुन सक्छ। त्यसले गर्दाखेरि छिटोभन्दा छिटो चाहिँ स्वास्थ्य कर्मी र अस्पतालमा सम्पर्क गर्नुपर्छ।
भेरी अस्पताल नेपालगञ्जका फिजिसियन डाक्टर सङ्केत रिसाल र समुथारू। अब बाँकी समाचार। बर्दियामा रहेका 48,000 पशुलाई खोरेत रोग विरुद्धको भ्याक्सिन लगाउन सुरु गरिएको छ। पशु चौपायामा तीव्र रूपमा फैलिने खोरेत रोग नियन्त्रणका लागि बर्दिया जिल्लाका 8वटै पालिकासँग सहकार्य गरेर एकीकृत कृषि तथा पशुपक्षी विकास कार्यालयले भ्याक्सिन लगाउन सुरु गरेको हो। खोरेत रोग पशु चौपायामा तीव्र रूपमा फैलिने रोग हो। रोगी पशु अर्को पशुमा सम्पर्कमा आएपछि खोरेत रोग सर्ने गर्दछ। रोगले महामारीकै रूप लिई पशु स्वास्थ्यमा असर पर्न थालेपछि सरकारले 2015 देखि भ्याक्सिन लगाउन थालेको हो। बर्दियामा वन्यजन्तुबाट पनि सहजै खोरेत सर्ने गर्दछ। गाई, भैँसी, बाख्रा, सुँगुर लगायतका घरपालुवा जनावरलाई खोरेत विरुद्धको भ्याक्सिन लगाइने पशु सेवा अधिकृत रूपेन्द्र कुमार ओलीले बताउनुभयो। उहाँले लुम्बिनी प्रदेश सरकारले बर्दियाका लागि 48,000 डोज भ्याक्सिन उपलब्ध गराएको बताउँदै सबै पालिकामा एकैपटक भ्याक्सिनको कार्यक्रम सञ्चालन गरिएको समेत बताउनु भएको छ। एकीकृत कृषि पशुपक्षी विकास कार्यालयका अनुसार यस वर्ष 48,000 पशुलाई भ्याक्सिन लगाउने गरी 47 जना भ्याक्सिनेटर सहित जनशक्ति परिचालन गरिएको छ। दाङ जिल्लाको तुई उपत्यकामा मानव सभ्यताका पूर्व पाषाण, मध्य पाषाण र नवपाषाण गरी तीनवटै कलाका महत्त्वपूर्ण प्रमाण फेला परेको दावी गरिएको छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गत नेपाली इतिहास तथा पुरातत्व विभागका प्रा डाक्टर दिल्लीराज शर्मा नेतृत्वको टोलीले गरेको प्रारम्भिक सांस्कृतिक तथा पुरातात्विक सर्वेक्षणमा ती सामग्री फेला परेको जनाइएको छ। प्रा डाक्टर शर्माका अनुसार यस उपत्यकामा ढुङ्गाका औजार, ब्लेड, बन्चरो, साना हतियार, माटाका प्राचीन भाँडाका ढुङ्गाका टुक्रा, ढुङ्गे संरचना र पानी प्रवाहसँग सम्बन्धित प्रणालीका अवशेष भेटिएका हुन्। यी प्रमाणले त्यहाँ जङ्गली अवस्थाबाट समुदायगत बसोबासतर्फ मानव विकासको क्रम सुरु भएको आधार मानिने शर्माले बताउनुभयो। सर्वेक्षणका क्रममा विदेशी अनुसन्धानकर्ताहरूले पनि अध्ययन गरेका तथ्य समेटिएका छन्। 2035 सालमा रेन्डी हल्यान्ड र रोबर्ट एम वेस्टले त्यहाँका 17 स्थानमा मध्यपाषाणकालीन साना औजारबारे अध्ययन गर्नुभएको थियो भने गुड्रन कर्बिनसले 40 वर्षअघि पूर्वपाषाणकालीन ढुङ्गे औजारका विषयमा अध्ययन गर्नुभएको थियो। टोलीले एक सातासम्म तुलसीपुर उपमहानगरपालिका 13 मा रहेको गिढन्या, नौखातेताल, देवाली डाँडा, सातले ढुङ्गा, झाँक्री ढुङ्गा, खुनखुने ढुङ्गा, बराकुटी, राजकोट, जन्ती ढुङ्गा, जुम्लीकोट, सीतादेही तथा स्थल प्राग ऐतिहासिक दृष्टिले महत्त्वपूर्ण रहेको स्थलहरूको अध्ययन गरिरहेको थियो। पश्चिम डायरीमा अन्य खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्ण सार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्ण सार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। नेपालगञ्ज लायन्स क्लब इन्टरनेसनलका संस्थापक मेलभिन जोन्सको जन्मदिवसमा लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325 एनका क्लबहरूले साताव्यापी कार्यक्रम गर्ने भएका छन्। मेलभिनको 147औं जन्मदिवसमा बाँकेमा स्वास्थ्य शिविर, न्यानो कपडा वितरण, विद्यार्थीलाई शैक्षिक र स्टेसनरी सामग्री वितरण, आश्रममा खाद्यान्न वितरण तथा भोजन खुवाउने लगायतका कार्यक्रम हुँदैछन्। 147औं सप्ताहव्यापी मेल्भिजोन जन्मजयन्ती समारोहका डिस्ट्रिक्ट कोअर्डिनेटर लायन सावित्री शर्माले पुस 23 गतेदेखि 29 गतेसम्म कार्यक्रम गर्ने मंगलबार लायन्सले आयोजना गरेको पत्रकार सम्मेलनमा जानकारी दिनुभएको छ। लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325 एनका गभर्नर ज्ञानेन्द्र कुमार श्रेष्ठ लगायत लायन्स सम्बद्ध विभिन्न व्यक्तिहरूको उपस्थिति रहेको कार्यक्रममा लायन लिडर शर्माले मानवीय सेवा लायन्सको प्राथमिकता रहेको बताउनु भएको छ। त्यसको सुरुवात आज बुधबार बिहान लायन्स एरिया नम्बर 4 का सम्पूर्ण क्लबको संयुक्त आयोजनामा नगर सरसफाई गर्दै हुने उहाँले बताउनु भएको छ। शर्माले स्वास्थ्य शिविर, न्यानो कपडा वितरण, शैक्षिक सामग्री वितरण, आश्रममा खाद्यान्न वितरण तथा खाना खुवाउने लगायतका कार्यक्रम गर्न लागि जानकारी दिनुभएको छ। दैनिक नेपालगञ्जले खबर लेखेको छ। संविधानमा मौलिक हक अधिकारका विषयमा धेरै विषय उल्लेख छन्, तर संविधानमा उल्लेख भएका हक अधिकार कार्यान्वयनका लागि आवश्यक ऐन र कार्यविधिहरू अझै बन्न सकेका छैनन्। सरकारले खाद्य, स्वास्थ्य, शिक्षा, रोजगारीका सवालमा विभिन्न व्यवस्था गरे पनि तिनको कार्यान्वयन प्रभावकारी हुन नसकेको मानव अधिकार कर्मीहरूले बताएका छन्। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले नेपालगञ्जमा आयोजना गरेको आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि छाया प्रतिवेदन कार्यशालाका वक्ताहरूले नेपालको संविधान उत्कृष्ट रहेको र नेपालले अन्तर्राष्ट्रिय स्तरमा गरेको सन्धि सम्झौता उत्कृष्ट रहे पनि त्यसको व्यवहारिक कार्यान्वयन भने अपेक्षित रूप नरहेको बताएका छन्। विगतका तुलनामा मानवाधिकारका सवालमा धेरै उपलब्धि भएको छ, तर ती उपलब्धिहरू अपेक्षित छैनन्, कार्यक्रममा सहभागी प्रतिनिधिमूलक विभिन्न क्षेत्रका वक्ताहरूले भनेका छन्। कार्यक्रममा सहभागी अधिकारकर्मीहरूले राज्यले नागरिकलाई दिएको सुविधा समेत पूर्ण रूपमा कार्यान्वयन आउन नसकेको बताएका थिए। शिक्षा निशुल्क भने पनि व्यावहारिक रूपमा छैन, स्वास्थ्य सुविधा रहे पनि पूर्ण रूपमा कार्यान्वयनमा छैन, बेरोजगारी उस्तै छ, वर्षौं जग्गाको भोगचलन गरेका नागरिकले जग्गाधनी पूर्जा पाएका छैनन्, द्वन्द्व पीडितले द्वन्द्व अझै न्यायको अनुभूति गर्न पाएका छैनन्, खाद्य सुरक्षाको विषयमा उस्तै समस्या छन्, कार्यक्रममा सहभागी अधिकारकर्मीहरूले बताएका छन्। दैनिक नेपालगञ्जले खबर लेखेको छ। बाँके नेपालगञ्जका बलबहादुर चन्दका पिताले 2040 सालतिर नेपालगञ्ज उपमहानगरपालिकाको वडा नम्बर 1 मा पर्ने वाटर पार्क सुशील नगरभित्र करिब 1 बिघा जग्गा खरिद गर्नुभएको थियो। अहिले पनि चन्द परिवारको करिब 9 कट्ठा जग्गा उक्त क्षेत्रमा छ। नेपालगञ्ज सहरको केन्द्र मानिने उक्त क्षेत्रको जग्गा बैङ्कमा धितो राख्ने बाहेक न चन्द परिवारले त्यहाँ घर बनाउन पाएको छ, न त खेती गर्न नै। वाटर पार्क क्षेत्रलाई पर्यटकीय क्षेत्र र देशकै सुन्दर बस्तीको रूपमा विकास गर्न भन्दै करिब 2 दशक अघि त्यस क्षेत्रको करिब 65 बिघा जग्गा एकीकरण गरी बस्ती विकासको अवधारणा अघि सारिएको थियो। त्यसबेला उक्त क्षेत्रमा बस्ती विकास भएमा नेपालगञ्जको सहरी विकासका हिसाबले नमुना र सुविधा सम्पन्न बस्ती विकास हुने भनिएको थियो। जुन अवधारणाले 2067 सालमा नेपाल सरकारबाट स्वीकृति पाएसँगै नेपालगञ्ज नगर विकास समितिले उक्त परियोजना अघि बढाउन स्वीकृति पाएको थियो। तर वाटर पार्क बस्ती विकासको योजना सुस्त शीर्षकमा मिसन टुडेमा वीरेन्द्र जैसीले खबर लेख्नु भएको छ। सर्वदलीय र सर्वपक्षीय बैठक विगत केही दिनदेखि पर्साको वीरगञ्जमा भइरहेको विरोध प्रदर्शन अबदेखि नगर्ने सहमति गराइएको छ।
जिल्ला प्रशासन कार्यालय पर्साको अगुवाईमा मंगलबार बसेको सर्वदलीय तथा सर्वपक्षीय बैठकले सहमति जुटाएसँगै सोमबारदेखि लगाइएको कर्फ्यू पनि मंगलबार दिउँसो 3:30 बजेदेखि हटाएको जनाएको छ। रेडियो कृष्णसार एफएम 94 मेगाहर्जबाट प्रत्येक बुधबार बिहान 7 बजेदेखि 8 बजेसम्म प्रसारण हुने नियमित कार्यक्रम रेडियो इजलासको आजको अङ्क प्रसारण हुँदैछ। यसपटकको रेडियो इजलास कार्यक्रममा सेवा प्रवाह, शान्ति सुरक्षा र सुशासन शीर्षक दिएको छ। बाँके प्रशासनका सुधारका पाटा विषयमा विशेष बहस गरिनेछ। कार्यक्रममा बाँके जिल्लाको प्रशासनिक अवस्था, नागरिक सेवा प्रवाहको गुणस्तर, शान्ति सुरक्षा, सुशासनका अभ्यास तथा सुधारका आवश्यक पक्षहरूबारे गहन छलफल हुनेछ। अधिवक्ता बसन्त गौतमले सञ्चालन गर्ने यस रेडियो बहसमा विशेष गरी प्रमुख जिल्लाधिकारीको काम, कर्तव्य र अधिकार, प्रशासनिक सेवाको प्रभावकारिता, आसन्न निर्वाचनको तयारी, सम्भावित सुरक्षा चुनौती तथा त्यसका समाधानबारे उपायहरूबारे बहस गरिनेछ। सुन्ने प्रयास गर्नुहोला। कैलालीको धनगढीमा दोस्रो चैतन्य विद्यार्थी महोत्सव सुरु भएको छ। धनगढीमा रहेको चैतन्य पाठशालाले महोत्सवको आयोजना गरेको हो। यो धनगढीको खबर हो। विद्यार्थी महोत्सवको सुदूरपश्चिम प्रदेशका प्रमुख नजिर मियाले उद्घाटन गर्नुभएको थियो। त्यस क्रममा उहाँले मुलुकको विकासमा शिक्षकको भूमिका महत्त्वपूर्ण रहेको समेत बताउनु भएको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। अनुसन्धानलाई प्रभावित पार्ने गतिविधि नगर्न बाँके प्रहरीको चेतावनी। बाँके राष्ट्रिय निकुञ्जमा मानिस मार्ने बाघको खोजी तीव्र। बाँकेमा 2000 अव्यवस्थित बसोबासीलाई लाल पूर्जा वितरणको तयारी। मुहार फेर्दै डिभिजन वन कार्यालय बाँके। बर्दियामा 48,000 पशुलाई खोरेत विरुद्धको भ्याक्सिन। दाङमा पाषाणकालीन कलाका वस्तु फेला। र सामाजिक उत्तरदायित्वका 100 बढी कार्यक्रम गर्दै लायन्स, कानुनी कार्यान्वयन प्रभावकारी नभएको मानवाधिकार कर्मीको भनाई। हस्त पश्चिम डायरीका प्राविधिक साथी अमृतिसँगै म रामप्रसाद पनि बिदा हुन्छौँ। आज पुस 23 गते बुधबार 7 जनवरीका दिन सबैका लागि शुभ रहोस्। नमस्कार।